नमस्कार तपाईहरु सबैलाई। आज हामी एउटा दुखद खबर लिएर आएका छौँ। नेपालमा कोरोना भाइरसबाट एकजनाको मृत्यु भएको छ। सिन्धुपाल्चोक बाह्रविसीकी 29 वर्षीय महिलाको कोरोना भाइरसबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार 9 दिन अघि मात्र त्रिवी शिक्षण अस्पतालमा भर्ना भई नर्मल डेलिभरी भएको थियो। डेलिभरी पश्चात डिस्चार्ज भएर घर पुगेकी उनलाई त्यसको केही समयपछि ज्वरो आउने र रुगाखोकी लाग्नुका साथसाथै श्वास प्रश्वासमा पनि समस्या आएको थियो। उक्त समस्या पश्चात स्थानीय अस्पतालमा उपचार गर्दा पनि निको नभएपछि उनलाई बिहिबार धुलिखेल अस्पताल ल्याइएको थियो। विभिन्न समाचारका स्रोतहरूले जनाएअनुसार अस्पताल आइपुग्नु अगाडि नै उनको मृत्यु भएको कुरा चिकित्सकहरूले बताइसकेका थिए। त्यसपछि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकोले उनको PCR विधिबाट परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आयो। त्यसपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पनि उनको रिपोर्ट पोजिटिभ नै आएको हो। शनिबार नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उनको मृत्युको कारणबारे अध्ययन गर्न टोली धुलिखेल पठाइसकेको छ। उक्त टोलीको रिपोर्टको आधारमा नै मन्त्रालयले उनको मृत्युको घोषणा गरेको हो। जिल्ला प्रशासन कार्यालय काभ्रेका अनुसार कोभिड-19 का कारण मृत्यु भएका मानिसहरूको शव व्यवस्थापन सम्बन्धी कार्यविधि अनुसार उनको अन्त्येष्टि गर्ने व्यवस्था मिलाइएको छ। सुरक्षाका उपाय अपनाउँदै कार्यविधि अनुसार सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सहितको टोलीले शव अन्त्येष्टिको लागि लगिएको छ। स्रोतका अनुसार उनको शव पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गर्न लागि छ। कोरोनाकै कारणले मृत्यु भएको हुनाले उनको शवलाई सेनाले स्कटिङ गरेर काठमाडौँ ल्याउँदैछ। यस्तै ताजा सूचना र समाचारको लागि हाम्रो भकारी मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला।